अहिले चाहिँ हामी मिरिक महकुमा अन्तर्गत पर्ने सिङबलीको यो टु पऱ्यो है, लवर सिङबली फरेस्ट बस्ती भन्छ होइन यसलाई, डिपु गाउँ पनि भन्छ।
सौरेनी ग्राम पञ्चायत 2 फरेस्ट बस्ती।
त्यसको भ्रमणमा छु, यहाँ साथीकै गाउँमा आएको थिएँ र यस्तो गाउँ रहेछ। यो फरेस्ट बस्ती नै भन्छ यसलाई है।
हजुर, सिङ्गुली फरेस्ट बस्ती।
कहाँसम्म चाहिँ छ यो गाउँ चाहिँ?
यो हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ जहाँ चाहिँ हाम्रो सिङ्गुली टी गार्डन र फरेस्ट बस्ती साँठगाँठमै छ, एउटा नङ मासु जस्तै हो, एउटा हाम्रो पिलरले मात्रै छुट्टेको छौँ।
अच्छा, अँ यो चाहिँ कमाउनै पर्छ कि
यो हाम्रो सिङ्गुली फरेस्ट बस्ती हो। र हजुर बस्ती, हजुर तपाईँको यहाँ चाहिँ यस्तो भएको छ, सरकारले चाहिँ तपाईँको एसटीलाई चाहिँ टाइटल did दिएको छ, टाइटल did.
यसमा भने चाहिँ बस्ती भनेर ढटापटा छ। ए अँ
र यसमा चाहिँ तपाईँको हामी जम्मा 36 घर छौँ,
हजुर, टाइटल did भएको चाहिँ
टाइटल did तपाईँको 18 घर छौँ, बाँकी नन ट्राइबल तपाईँको त्यहाँदेखि उता छ।
हजुर। भनेपछि उहाँहरूको चाहिँ ढटापटाहरू चाहिँ के छ?
र भएको छैन। यो चाहिँ उहाँ सरकारले जुन चाहिँ समयमा हाम्रो जुन कङ्ग्रेस सरकारको टाइममा जुन चाहिँ 2006 को एक्टमै पास भएको छ, डिसेम्बर 15 तारिक डिसेम्बर 2006 मा चाहिँ एक्टमा पास भएको र अहिलेसम्म अब हरेक अरू स्टेटमा भारत देशमा चाहिँ अरू स्टेटमा जस्तै पाइसकेको छ खतियान।
अँ ए ए भनेपछि कति घर चाहिँ टाइटल did पाएको छ यहाँनिर चाहिँ एसटीहरूले चाहिँ?
यहाँ हामीले अहिले जम्मा एकजनाले चाहिँ पाएको छैनौँ र 17 घरले चाहिँ पाइसकेको छ एसटीले
ए भनेपछि आमा सिउडीको बोट कत्रो बढेको रहेछ है। सिउडी के भन्छ त्यसलाई?
सिउडी।
अँ आमामा सिङबली यो गाउँ त कसैले देखेको पनि छैन होला अरूले त है।
र तर यो तपाईँको जुन चाहिँ हाम्रो टाइटल did भन्यौँ नि, यसमा चाहिँ तपाईँको जुन चाहिँ बस्तीमा खतियान छ सेम टु सेम पाउने सहुलियत चाहिँ हामीले एग्रिकल्चर भयो है, एग्रिकल्चर अफिस भयो, हरेक डिपार्टबाट पाउने सहुलियत चाहिँ हामी पाउँछौँ, सबै कुरो नै।
अँ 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 ए सिधा अँ ए ए तर यहाँको मान्छेहरू चाहिँ बगान पनि जान्छ।
जस्तो खतियानको छ। बगान प्रायः पहिला पहिला जान्थ्यो, अहिले चाहिँ जानु छोडिसक्यो, एकजना एकजना दुईजना।
अँ यो चाहिँ के टावर? यो त फरेस्टको जस्तो पनि देखियो, यो त क्वार्टर हो क्या फरेस्टको?
यो तपाईँको यो वायरलेस लगाएको थियो,
यो चाहिँ के को?
वायरलेस हजुर, फरेस्टको वायरलेस लगाएको थियो र यो लगाउनु मात्रै भयो हजुर।
फरेस्टको अके टके वायरलेस चालु छैन।
तर यो हाम्रो यो चाहिँ बिट अफिस हो हजुर, बिट अफिस, यो बिट अफिस हेर्नुहोस् न।
यो चाहिँ फरेस्टकै हो, बिट अफिस हो यो। अच्छा, फोगोडी के फरेस्ट भनेको चाहिँ यहीँ पो हो क्या है?
तपाईँको यो खास चाहिँ हाम्रो बुङलुङ बिट अफिस हो र तपाईँले यहाँ बोर्ड पनि हेर्नु सक्नुहुन्छ हाम्रो सरकारबाट हजुर।
अँ अच्छा, government of West Bengal directorate of the forest Bungkulung beat office,
तर खास चाहिँ बुङलुङ beat office हो र अहिले पनि हाम्रो म्यापमा उहाँहरूले हेर्नुहुँदा चाहिँ हजुर बुङलुङ बिट अफिसै पक्रिन्छ, सिङ्गुली बिट अफिस हुँदैन।
Baman Pokhari range रहेछ है, खरसाङ डिभिजन पर्दो रहेछ। ए अच्छा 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 अच्छा, भनेपछि यो क्वार्टरहरू हो क्या हो है?
यो क्वार्टर छ, यो बिट अफिस, अरू सबै क्वार्टर स्टाफहरू रहने।
अँ ए भन्छ अन्तिम घर यही हो फरेस्ट।
अन्तिम यहाँ हाम्रो घर हो। र यता तपाईँ हेर्नु सक्नुहुन्छ, यहाँबाट पनि हाम्रो गएर चिया कमान 4 नम्बर गएर 1 नम्बर भएर तपाईँको माथि हाम्रो बडाकोठी, हाम्रो टी गार्डनको बडाकोठी चाहिँ जहाँ लाबरको बोर्ड छ त्यहाँ चाहिँ जुडिन्छ यहाँबाट गएर हजुर।
अँ अँ हजुर, ए त्यो माथि, ए थाहा भयो थाहा भयो, ओह्रालो।
यो चाहिँ हाम्रो सबै स्टाफ क्वार्टर।
अँ अँ
ए दुईजना कहाँ गयो?
अन्तिम घर रहेछ है यो चाहिँ हाम्रो फरेस्ट बस्ती सिङबली। यो लुइचे हो,
यो लुइचे कराउँदैछु
भाले जस्तो बाँच्दो रहेछ त है।
भाले, एकदम
के के आमा भाइ।
बिजोग बाटो नि।
अँ
थिएन नि हाम्रो अघि तपाईँ आउनु भएको।
हजुर हजुर हजुर,
हामी सबै बालुवा गिटी बिमारी यहाँबाट लानु पर्थ्यो।
लानु पर्थ्यो है।
के गरेछ बढी कान्छा पनि गएछ त है, अस्ति फोन गरेको फोनै लाग्दैन हो। त्यहाँदेखि त्यसको भोलिपल्ट गैरी गाउँ गएको थिएँ हो, कान्छा दिनेश त कान्छा कहाँ गएको छ, फोन गरेको लाग्दैन हौ।
लुइचे बासेको हेर अन्त आमा सेकेन्डे भाले जस्तो हुन्छ।
बिहान तपाईँको यस्तो हुँदो रहेछ, बिहान हाम्रो घरको भाले बास्छ नि, त्यो भन्छ लुचे बास्दो रहेछ, त्यो छिटो उठ्दो रहेछ नि, त्यो बासेर मात्रै गाउँको भाले बास्छ।
हजुर ए अँ लुइचे पनि त सेम झन्डै भाले जस्तो त हुँदो रहेछ है।
भाले हो कि अलिक लामो हुन्छ, छरितो हुन्छ, हेर्दा मजाको देख्छ त।
हजुर, यहाँनिर चाहिँ के के छ? कालिज, लुइचे, चित्त भालुहरू पनि छ, पुरै छ नि।
मृग चित्त छ, चित्त यहाँ छैन,
अँ यहाँदेखि त फरेस्टै रहेछ नि त।
लान्छ नि।
यहाँबाट त बुङलुङको जिरो रोड पनि त भेट्दो रहेछ है।
कुकुर त पुरै ओसार्छ, कुकुर सब पुरै ओसार्छ।
कुकुर पुरै लान्छ है।
अझ सबैले भित्र कुकुर आयो,
त्यही कारण त यहाँ गाउँमा कुकुर त्यति देखेको छैन त हो।
भित्र भित्र दिउँसो छोड्छ नि, बेलुका भित्र सबै भित्र मेरै छ हो, सबै भित्र नि।
भित्र राख्नु पऱ्यो। अँ कुकुर अँ बेलुका चितुवाले है।
उठाइहाल्छ।
त्यही त, र पनि त कुकुर त्यति देख्दैन यहाँनिर
मिरिकमा त सम्झिनु भएको छ, छोरीको पनि त्यतै पऱ्यो, छोराको पनि त्यतै।
तपाईँहरूको है। हजुर हजुर,
तिमीहरूकोमै छ होला नि।
आइसिडिएसबाट गयो उयोहरू सबै त्यहाँको
सुन्नुहोस् न, यहाँ के भन्छ यो बाटो चाहिँ कहिले बनेको? यहाँ त चिल्लो र अलकत्रै पो रहेछ है, राम्रो।
2018देखि स्टार्ट भएको। 18मा चाहिँ खन्ने काम भयो।
हजुर,
यो पिच भएको चाहिँ धेर भएको छैन, 3 वर्ष मात्रै भयो।
3 वर्ष।
जस्तो 2 वर्ष त ग्याप भयो, त्यहाँबाट पछाडि पिचको काम भयो।
हजुर। ए अन्त यति गाउँठाउँमा आउने अलकत्रै हुनु राम्रै कुरो हो है। कुन चाहिँ डिपार्टमेन्टमा भएको यो?
यो जिटिएबाट भएको पिचहरू
जिटिएबाट बनेको यो? ए
फर्स्टमा स्टार्ट चाहिँ हामी फरेस्ट बस्दै गरेको चाहिँ हाम्रो 40,000 पैसा थियो होइन, बेनिफिट पैसा हामी आफ्नो खर्चले खन्यो एनओसी मागेर है।
हजुर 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 हजुर
त्यहाँ पछाडि चाहिँ जिटिएले यसलाई ह्यान्डओभर गर्यो, त्यहाँ जिटिएबाटै भयो।
हजुर, टेक ओभर भनौँ न लिएपछि।
हजुर टेक हजुर गऱ्यो नि,
ए भनेपछि यो जिटिएले बनेको रहेछ है। भनेपछि यो बाटोले त धेरै सरसुविधा रहेछ नि त हौ, यति पिच भएको अलकत्रै भएको।
एकदमै राम्रो भयो नि, धेरै राम्रो भएको छ नि।
हजुर। ए यो ट्याङ्की पनि बिडिओ उयोबाट बनेको होला, ब्लक अफिस घर पञ्चायतबाट बनेको।
यो ट्याङ्की तपाईँको, यो तपाईँको पञ्चायत
ए भने त जिटिएले यति चाहिँ राम्रो काम गरेको रहेछ हौ है बाटो। अब गाउँ विकासको लागि त बाटो, पानी, बिजुली हेऱ्यो नि त होइन।
होइन, राम्रो राम्रै भन्नु छैन,
अँ
नराम्रो नराम्रो भन्नु।
भन्नुपर्छ। हजुर। भनेपछि यो 4-5 वर्ष चाहिँ भयो होला हौ लगभग यो
2018मा चाहिँ स्टार्ट गरेको हामीले नि फर्स्टमा फरेस्ट बस्तीको एरिया चाहिँ हामी डल्लै हाम्रै पैसा खनाएको पहिला।
सुरु गरेको। हजुर। ए हजुर। तर पछि गएर जिटिएले यो बनाइदियो।
यसको कन्ट्र्याक्टर चाहिँ हजुर, कन्ट्र्याक्टर चाहिँ ऋषि छेत्री हो यसको।
अँ हजुर। ए किनकि म सिङमाली आउँदा त्यो बाटो अलिकति कच्चा त छ फाटकदेखि यता, तर यता पसेपछि चाहिँ पिच रहेछ फेरि है।
हजुर
यहाँ चाहिँ मन्दिर जस्तो पनि देखेको छ नि खासै, के हो यो?
यो तपाईँको यो नाग मन्दिर हो, धेरै पुरानो मन्दिर।
ए यहाँनिर जुन धनुष बस्ने धनुष पनि पुरा पो हुँदो रहेछ त है।
हजुर
ऊ आम्मा।
यो तपाईँको पहिला हामी मसिनो हुँदा आमा आप्पाले पानीको व्यवस्था थिएन घरमा, यहाँबाट पानी बोकेर लानु पर्थ्यो।
हजुर। पहिला।
जङ्गलै जङ्गल, एक दुईको घरमा थियो होइन, बाघहरू यहाँ निस्किन्थ्यो अरे, दरसरी आएर चाहिँ गाग्री पानी भएर घरमा लानु पर्थ्यो हामी।
हजुर हजुर हजुर। ए हजुर हजुर।
यो मन्दिर यहाँ कुवा थियो होइन, पछाडि यो पानी चाहिँ अहिले सब पाइपबाट कनेक्सन गर्छ घर घरमा।
अहिले छ पानी? ए घर घरमा। ए हजुर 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 हजुर।
यो खिच्नुहोस् न, कुवापानी नाग मन्दिर है, सिङ्गल बस्ती मजुवा स्थापित हेर्नुहोस् न।
ए 1932 सालमा बनाएको रहेछ यो है।
हामी बसेको यो ठाउँ 1932मा, 1932देखि चाहिँ हामी बासिन्दा भएर यहाँ पूजा गरेको नि त।
हजुर। ए अँ सक्यो?
यो पनि एउटा ऐतिहासिक कुरो छ
ए छिटो मिठो हुँदो रहेछ त। अँ अँ छिटो मिठो भएछ त है।
होइन।
हुन्छ बहिनीहरू गएँ, भाइ गएँ ल।
प्यासन कम्ती हो पहिला नानी, प्यासन कम्ती हो नि त, ठिकै हो।
ए हुन्छ।
हुनु पार्ट पार्ट माथि अलग्गै हुन्छ, माथिको पल्लोकोमा अलग्गै क्यामेरा राख्छ।
अँ यो चाहिँ समाजघर हो कि के हो यो?
आइसिडिएस भएको
आइसिडिएसको। ए के के कार्यक्रम गर्नु मिल्ने रहेछ सानोतिनो है यहाँनिर।
पूजासुजा हुँदाखेरि भाँडाकुँडाहरू यताउता राख्नु फर्काउनु सजिलो छ।
हजुर हजुर। ए अँ त्यहाँ रहेछ धनुष एउटा। यस्तो रहेछ है गाउँ चाहिँ यहाँनिर। यस अझै।
देख्नुभयो है, फेरि फेरि भ्याइन्छ भ्याइँदैन। अब डल्लै end of the village, end of the house क्या, that place कि आइपुग्नु भयो त।
अँ होइन पुरै end of the village, end of the house पुग्यो। आइपुग्यो त।
सिङ्गल फर्स्ट बस्ती गएको छौँ भनेको त पुत्तार कसरी गएको छु भनेर पाउनु पर्ने त अब त हो कि होइन।
अँ गएको छु भन्नु पऱ्यो नि त। अँ अँ त्यही त।
Last end of the village म गएको छु नि, हिँडेर आएको छु त्यहाँबाट।
अँ यहाँ पनि अचम्म रहेछ त, एउटा बस्ती एउटा कमाउनु पर्दो रहेछ नि त है।
प्रदीपहरू सुभाष आसिङहरू कम्प्याक्ट एरिया हो नि त, चिन्दैन।
अँ कहाँदेखि चाहिँ कमाउनु पर्छ?
अब उयो घर कमाउनु पऱ्यो।
ए यता मुनिको चाहिँ ढटापटा रहेछ फेरि है।
मेरो घर माथि छ होइन, तर कमान यहाँ छ नि त।
अँ ए
यहाँ त ड्रोनहरू नउडाए पनि हुन्छ नि। पार्छ पैसा पायो भने बाँच्छ, पायो भने मर्छ।
अँ हो त। अँ त्यही त। लेप्चा भिल्ला वारेर पारी देख्दो रहेछ त।
दार्जिलिङको one of the dynamic leader mister Subhash घिसिङको वासस्थान हजुर, उहाँको जन्मस्थान त्यति नै त।
उसको ब्राउन प्लेस घर। अनि अँ